हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला।
यहाँको विषयमा तपाईँलाई अलिक बढी नै जानकारी होला, अलि अपडेट हुनुहुन्छ तपाईँ, भनिदिनुहोस् यहाँ के भइरहेको छ अर्थात् कति कहिले भोलि चाहिँ कहिलेका लागि र आज किन छ?
अब हिजो हेलिकप्टर दुर्घटना भइसकेपछि रबिन्द्र अधिकारीसहित 7 जनाले ज्यान गुमाउनु भएको छ र आज करिब 1 बजेतिर शवहरू काठमाडौँ आयो। काठमाडौँ आइसकेपछि टिचिङ हस्पिटलमा पोस्टमार्टमको लागि लगियो र त्यहाँ चाहिँ 2 जना बाहेक 5 जनाको चाहिँ शव अथवा लास चिन्न नसकेको कारणले गर्दाखेरि के गर्ने भन्ने बारेमा त्यहाँ व्यापक रूपमा छलफल भयो। त्यसैले गर्दाखेरि आज दिनभरि नै रातभरि नै सकेसम्म शव चाहिँ चिन्नुपर्छ। परिवार सदस्यहरू पनि त्यहाँ व्यापक रूपमा उपस्थित भइरहेका छन्। उनीहरूको पनि के आग्रह छ भन्दाखेरि शव चिन्न पाउनुपर्छ। त्यसैले गर्दाखेरि पोस्टमार्टमलाई एउटै लम्ब्याएर भए पनि आज चाहिँ बेलुकासम्म रातिसम्म शव चिनेर सबै परिवारले शव प्राप्त गर्नको लागि वातावरण मिलाउनको लागि र यो चाहिँ स्थगन गरिएको भनेर मैले सूचना प्राप्त गरेको छु। म त्यहाँ पुगेको थिएँ, अन्त स्पट पनि पुगेको थिएँ। मैले रबिन्द्र अधिकारीको चाहिँ शव मैले चिनेँ होइन, र उहाँको अङ्गरक्षकको पनि मैले चिनेँ। तर अरूका परिवारका चाहिँ त्यहाँ व्यापक रूपमा उपस्थित हुँदाखेरि भावविभोर भएर सबै परिवारहरूले चाहिँ गएर हेर्ने होइन। अब त्यहाँ शवको हेर्दाखेरि अवस्था हेर्दाखेरि अब धेरै किसिमको चाहिँ समस्याहरू त छ, तपाईँलाई थाहा छ। अब सौँलो छैन होइन, टुक्रा टुक्रा भएको छ, त्यो सबैले चिन्नु पर्यो। त्यसका चिन्हहरू, कपडाहरू होइन, अब विभिन्न किसिमका चाहिँ औँठीहरू लगाएको, हातको उ हेरेर, कपडाहरू हेरेर, त्यसले चाहिँ अब कोठीहरू हेरेर चिन्न सकिन्छ भनेर त्यहाँ चाहिँ साँच्चीकै पोस्टमार्टम चाहिँ भइरहेको छ। त्यसैले गर्दाखेरि ढिलो भएको।
जस्तो रबिन्द्र अधिकारीलाई तपाईँले कसरी चिन्नुहुन्छ भन्न खोजेको धेरै तपाईँले अन्तर्वार्ता गर्नुभएको छ, यो विषयमा कुराकानी गर्नुभएको छ, उहाँका योगदानहरू।
अब नेपाली राजनीतिमा रबिन्द्र अधिकारीको धेरै महत्त्वपूर्ण भूमिका छ परिवर्तनको लागि भन्छु म। दरबार हत्याकाण्डपछि रबिन्द्र अधिकारीले नेपाली राजनीतिमा त्यतिखेर खेलेको भूमिका हामी सबै विद्यार्थीहरूको लागि अथवा भन्ने हो भने अहिलेको पुस्ताको लागि, किनभने म पनि विद्यार्थी मुभमेन्टबाट आएको मान्छे हो। 2046 सालको जनआन्दोलनमा म पनि विद्यार्थी मुभमेन्टमा सक्रिय थिएँ। म 14 वर्षको उमेरमा 180वटा स्कुलको म संयोजक थिएँ, मावि उपत्यका मावि सङ्घर्ष समितिको, र त्यतिखेरदेखि नै म रबिन्द्र अधिकारीलाई चिन्छु विद्यार्थीको नाताले। जब म पत्रकारितामा आएँ, पत्रकारितामा आइसकेपछि रबिन्द्र अधिकारीसँग मेरो एकदम निकट सम्बन्ध रह्यो। मैले धेरै अन्तर्वार्ताहरू लिएँ र 2058 सालमा दरबार हत्याकाण्ड भइसकेपछि उहाँ बढी चर्चामा आउनुभयो। उहाँले एउटा एजेन्डा उठान गर्नुभयो र राजपरिवारका सदस्यहरूले गरेको ज्यादतीको बारेमा सशक्त र एकदम आफ्नो कुराहरू एकदम प्रभावकारी रूपमा राख्नुभयो। त्यसैले गर्दाखेरि रबिन्द्र अधिकारी चाहिँ मिडियाको लागि अत्यन्त सरल व्यक्ति हो, सहज पहुँच राख्न चाहने मिडियासँग, जहिले पनि एकदम उपस्थित भएर आफ्नो कुरा राखिदिने, कहिले पनि त्यो अहमता घमण्ड कहिले पनि नराख्ने र पूर्वाग्रही पनि नराख्ने हो। किनभने पछिल्लो समय मैले वाइट बडी खरिद प्रकरणमा धेरै बहस चलाएँ रेडियो टेलिभिजनमा, रिपोर्टर्स क्लब नेपालमा। अस्ति म उहाँ कहाँ गएँ, अन्तर्वार्ताहरू मैले बिचमा धेरै लिएको थिएँ। 3 दिन अघि म गएँ मन्त्री क्वार्टरमा, उहाँसँग भेटेँ, कुरा गरेँ। उहाँले मलाई के भन्नुभयो, ऋषिजी अब तपाईँको हरेक कार्यक्रम म हेर्छु होइन, सुन्छु, रिपोर्टर्स क्लबमा बहस भएको मलाई थाहा छ, तर वाइट बडी खरिद प्रकरणमा मेरो संलग्नता जिरो छ है ऋषिजी, त्यो तपाईँ ढुक्क हुनुहोस् है, समय र परिस्थिति त प्रमाणित गर्छ है भनेर उहाँले मलाई भन्नुभएको थियो 3 दिन अघि। र मैले के भनेँ भने म पनि त्यही चाहन्छु, तपाईँको निर्दोषिता देखियोस्। रबिन्द्र अधिकारी जस्तो एउटा प्रतिभाशाली युवा नेता, जो भविष्य भएको नेता, चम्किला नेता होइन, विकासप्रेमी नेताको चाहिँ त्यो किसिमको सोच चाहिँ हामीले कुरा गर्दै थियौँ। अनि उहाँलाई एउटा फोन आयो, फोन आइसक्यो, ऋषिजी अब म अहिले जान्छु, तपाईँसँग 2-4 दिनपछि रिपोर्टर्स क्लब नेपालमा भेटौँ, म एउटा भिजन मेरो छ विकास र समृद्धिको, टुरिज्म क्षेत्रमा मैले गरेको एउटा काम छ, त्यो काम तपाईँकै क्लबमा गएर म सार्वजनिक गर्न चाहन्छु भनेर भन्नुभएको थियो। अब हिजो जुन किसिमको दुर्घटनाको खबर सुनिसकेपछि म स्तब्ध भएँ र मैले सोचेको थिएँ अब हेलिकप्टर दुर्घटना भयो तर रबिन्द्र अधिकारीलाई केही भएको छैन भन्ने मेरो सोच थियो। किनभने मैले धेरै इन्टरनेसनल प्र्याक्टिसलाई मैले हेर्दाखेरि हेलिकप्टर चाहिँ दुर्घटना हुँदाखेरि पनि धेरै किसिमको चाहिँ चालक दलका सदस्यहरू र यात्रुहरू बाँचेको उदाहरण छ क्या। मैले चाहिँ अब हेलिकप्टर दुर्घटना भयो, उहाँहरू चाहिँ एकदम साँच्चीकै जीवितै हुनुहोला भन्ने मेरो कल्पना थियो। तर म समाचार सम्प्रेषण गर्दै गएँ, प्राइम टाइम टेलिभिजनमा म लाइभमा थिएँ, ठ्याक्कै मैले एउटा सूचना पाएँ, गृह मन्त्रालयका प्रवक्ताले मलाई भन्नुभयो, ऋषिजी दुःख समाचार, 7जना निधन भयो भनेर। म स्तब्ध भएँ। त्यसैले गर्दाखेरि उहाँको कुरा गर्दाखेरि रबिन्द्र अधिकारीको मिडियासँगको पार्टीसँगको एजेन्डाको कुरा गर्दा, कन्टेन्टको कुरा गर्दा, परिवर्तनको कुरा गर्दा, विकासको कुरा गर्दाखेरि सबै कुरामा स्पष्ट विचार राख्न सक्ने नेता चाहिँ हो, वैचारिक बसमा उतार्न सक्ने।
जस्तो पर्यटनको क्षेत्रमा उहाँले पर्यटनको क्षेत्रमा पनि योगदान राम्रो दिनुभएको छ, विशेष गरी संस्कृति मन्त्री हुँदै गर्दा पर्यटन तथा संस्कृतिको क्षेत्रमा, नेपाली कलाकारिताको क्षेत्रमा, नेपाली कलाको क्षेत्रमा कतिको गर्नुभएको थियो?
पछिल्लो समय रबिन्द्र अधिकारीले गीत, सङ्गीत र चलचित्रको अथवा साङ्गीतिक क्षेत्रको, साहित्यिक क्षेत्रमा धेरै रुचि राखेर काम गर्नुभएको थियो। उहाँले मलाई पनि भन्ने गर्नुहुन्थ्यो, यो एउटा ठुलो फाँट रहेछ, यसको ठुलो किसिमको दायरा रहेछ गीत, सङ्गीत र साहित्यिक क्षेत्रको कृतिहरूको। त्यसैले गर्दा म संस्कृति मन्त्री बनिसकेपछि यसमा पनि म ड्रास्टिक चेन्ज गर्छु, आमूल परिवर्तन गर्छु। उहाँ त गीत लेख्ने मान्छे पनि त हो नि, एकदम। उहाँ त किताब पनि लेख्नु भएको छ, उहाँले अब गीतमा पनि त्यत्तिकै निपुणता भएको मान्छे हो, गीत र सङ्गीतलाई अत्यन्त माया गर्ने होइन, सबै कुरा चाहिँ भएको नेता हो क्या, बहुमुखीको धनी प्रतिभाको भएको नेता भएको कारणले गर्दाखेरि उहाँमा जुन किसिमको क्षमता थियो र यो गीत र सङ्गीत र साहित्यिक क्षेत्रमा सांस्कृतिक फाँटमा उहाँले आमूल परिवर्तन गर्न चाहनुभएको थियो। राम्रो मान्छेलाई ठाउँ दिने, सक्षम मान्छेलाई ठाउँ दिने र त्यो क्षेत्रमा भएका विकृति, विसङ्गति, अन्याय, अत्याचार, शोषण, कुरीतिलाई अन्त्य गर्ने।
अन्तिममा भनिदिनुहोस् न, भोलि बिहान यहाँको कति बजेदेखि श्रद्धाञ्जलीको लागि?
मलाई लाग्छ अब 8 बजे भनेर भनिएको छ, तर 8, 10, 9 जति पनि बज्न सक्छ। तर भोलि यहाँ उहाँको शव ल्याएर हार्दिक श्रद्धाञ्जली दिएर हामी सबैले रबिन्द्र अधिकारीलाई सम्झेर अनि उहाँलाई चाहिँ पोखरावासीको चाहना अनुसार भोलि नै पोखरा लिएर गएर दाह संस्कार गर्ने।